अब यो सरकारको मुख्य भूमिका भनेको अहिले चुनाव गर्ने हो। चुनाव फागुन 21 को चुनावलाई सम्पन्न गर्नु छ। यो फागुन 21 को चुनाव सम्पन्न गरेर देशलाई एउटा स्थायी सरकारको स्थायित्व, देशलाई स्थायित्वतिर अगाडि बढाउनु पर्नेछ। यो नै मुख्य भूमिका सरकारको रहनेछ। आगामी सरकार कस्तो रहनेछ, कस्तो आउनेछ भन्ने चाहिँ महत्त्वपूर्ण छ। आगामी सरकारको नेतृत्व कस्तो आउनेछ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो सरकारको नेतृत्व चुन्ने र आगामी सरकारको नेतृत्व दिने व्यक्तित्वहरू कस्तो चुन्ने भन्ने कुरा तपाईँहरूको काँधमा आएको छ। सही व्यक्तिहरूको चुनौती, सही व्यक्तिहरूलाई चुनेर अगाडि ल्याउनु होला भन्ने म आग्रह गर्दछु। नेपाल लामो समयदेखि विभिन्न चरणको आर्थिक राजनीतिक परिवर्तनमा नै हामी रुमलिरहेका छौँ। आर्थिक क्रान्ति गर्नुपर्ने, आर्थिक रूपान्तरण गर्नुपर्ने विषयलाई हामीले अब अगाडि लानुपर्नेछ। त्यसरी आर्थिक रूपान्तरण गर्न सक्ने व्यक्तित्वहरू, डेलिभरी दिन सक्ने व्यक्तित्वहरू, त्यस्ता जनताले विश्वास गर्ने नेतृत्वलाई अगाडि बढाउनुहोला भन्ने मेरो आग्रह छ।